हेलो, नमस्कार सबैजनालाई। Welcome back to my YouTube channel. मेरो के भन्छ अरे, भिडियोलाई सबैजनाले माया गरेर एकदमै धैर्यताका साथ पुरा भिडियो हेरिदिनु होला, किनभने मेरो भिडियो लामो पनि छैन, नआत्तिकन हेरिदिनु होला तपाईँहरू सबैजनाले। अनि साथीहरू, मैले चाहिँ यो क्यालेन्चो फ्लावर्स कटिङ गर्दैछु, किनभने मेरो क्यालेन्चो फ्लावर्स अब ओइलाइसकेको थियो क्या, फुली फुली यो धेरै समय फुल्यो। अनि यो धेरै समय फुलेर यो क्यालेन्चो फ्लावर्स काट्नुपर्ने थियो। त्यसैले मैले यो क्यालेन्चो फ्लावर्स चाहिँ काटिदिएँ, मुटुमाथि ढुङ्गा राखेर भए नि काटिदिएँ होइन। अब यो राखेर पनि कामै छैन कि, अब नेक्स्ट सालको लागि पनि उसले बेबीहरू बनाउनु पर्यो, हाँगाहरू हाल्नु पर्यो नि त। अब फागुन चैत भनेको चाहिँ फुलहरू कटिङ गर्ने बेला हो, यो चाहिँ अर्को सालको लागि चाहिँ राख्नुपर्ने हुन्छ। त्यसैले मैले सबै मेरो घरमा भएको क्यालेन्चो फ्लावर्सहरू कटिङ गरिदिएँ। त्यस्तो साह्रो धेरै चाहिँ छैन मेरो क्यालेन्चो फ्लावर्स, थिन चाहिँ थियो अलिअलि, दुई चारवटा चाहिँ सेल गरेँ, दुई चारवटा चाहिँ साथीहरूलाई बाँडेँ गिफ्टको रूपमा होइन। अब मसँग त केही पनि छैन, मसँग हुने भनेको यो फुलहरू हो। अनि मैले साथीहरूलाई चाहिँ फुलै दिइदिन्छु कि, अरू कुराहरू चाहिँ भन्दा पनि मैले फुलै दिइदिन्छु। अनि चाहिँ मैले मेरो साथीहरूलाई चाहिँ फुल दिएँ। अनि त्यही भएर मेरो घरमा पनि धेरै चाहिँ छैन यो क्यालेन्चो, अलिअलि छ। अलिअलि भए पनि मैले चाहिँ यसलाई चाहिँ कटिङ गरेर अब अर्को सालको लागि राम्रोसँग राख्नको लागि यसरी कटिङ गरिराखेको छु। अनि चाहिँ साथीहरू, मैले चाहिँ कटिङ गरिसकेपछि मेरो फुलहरू चाहिँ यति निस्कियो। धेरै बोट त थिएन, दुईटा दुईटा गमलाको फुलहरू चाहिँ यति भयो। अनि मैले यो फुलहरूलाई चाहिँ माया लाग्यो कि अब के गर्ने, ह्वात्तै फाल्न पनि सकिनँ। त्यही भएर मैले एउटा एउटा गरेर हातमा जम्मा गरेँ फुलहरूलाई। अनि फुलहरूलाई जम्मा गरेर अब यो फुल के गर्ने त, अनि मैले चाहिँ साथीहरूलाई, त्यो भुराहरूलाई चाहिँ केटाकेटीहरूलाई दिइदिएँ है। अब के गर्ने यो फुल, अनि के केटाकेटीहरूलाई चाहिँ दिइदिएँ। अनि के हेर्नु न, मेरो फुल कति राम्रो देखेको, त्यो राम्रो देखेको भएर मलाई चाहिँ मनै एकदमै आनन्द आयो कि। अनि यसो एकचोटि टिकटक चाहिँ बनाउँछु भनेर चाहिँ हल्का नक्कल पारेर टिकटक बनाइदिएँ है। अब जे जस्तो देखिए पनि अब आफ्नो फुल हो, मान्छे पनि म आफै हो, टिकटक बनाइदिएँ। अनि तपाईँहरूले पनि अब अर्को सालको लागि यसरी नै मैले जस्तै कटिङ गरेर शीतलो ठाउँमा राखिदिनु होला। अर्को नयाँ आउने सालमा चाहिँ राम्रो गरेर फुल फुलिदिन्छ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.